ओली प्रधानमन्त्री भएपछि झोलुङगे पुल बन्ने कामले अझै तीव्रता पाएको छैन। प्रधानमन्त्रीले 2 वर्षभित्र तुइनलाई विस्थापन गरिसक्ने निर्णय गरे पनि सहजै यो निर्णयले मूर्त रूप लिने अवस्था छैन। तर प्रधानमन्त्रीले फेरि यही भनाइलाई बारम्बार दोहोर्याउनु भएको छ। अहिलेसम्म उहाँ प्रधानमन्त्री भएपछि दुईवटा मात्रै तुइन व्यवस्थापन भएको छ। अझै पनि कैयौं नेपालीहरूले आफ्नै दैनिकी तुइनकै माध्यमबाट चलाउन विवश छन् भने स्कुली विद्यार्थीहरू तुइनमै झुन्डिएर पढ्न जान बाध्य भएका छन्। ललितपुरमा बनेको झोलुङगे उद्घाटन जाँदा प्रधानमन्त्री ओलीले प्रयोग गरेको हेलिकप्टर खर्चले अरू झोलुङगे पुलहरू बन्न सक्थ्यो, तर उहाँको ध्यान यसतर्फ जान सकेन। तुइन विस्थापन गर्न अझै धेरै चुनौतीहरू छन्, तर सरकारी निकायको ढिला सुस्तीले गर्दा 2 वर्षभित्र तुइन विस्थापन ज्यादै कठिन हुने अवस्थामा छ। स्थानीय विकास मन्त्रालयले तुइन विस्थापन गर्नका लागि केही कदमहरू अगाडि बढाएको भए पनि यो पर्याप्त छैन। स्थानीयवासी तुइन विस्थापित गरेर झोलुङगे पुल बनाउने जति पनि र जस्तोसुकै श्रमदान गर्न पनि तयार छन्, तर त्यही स्थानीयवासीको उत्साहलाई पनि सरकारले समाउन सकिरहेको छैन।